नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। यो गोन्द्राङ भरतपुरबाट र आजको यो भिडियोमा हामी गोन्द्राङ पुल्चोकको सडकको अवस्था के कस्तो छ, काम सम्पन्न भएको छ कि छैन त्यो हेर्दै अगाडि बढ्नेछौँ। र हामीलाई पहिल्यै थाहा थियो यो टिकौलीको जङ्गलबाट र यता गोन्द्राङबाट चाहिँ लगभग लगभग भरतपुरको पारस बस पार्कसम्म चाहिँ काम पहिले सम्पन्न भइसकेको थियो। र पारस बस पार्कबाट अगाडि हाकिम चोक, हाकिम चोकबाट भरतपुर विमानस्थल, 24 कोठी हुँदै क्याम्पस गेट र क्याम्पस गेटबाट नाराघाटमा चाहिँ सडक खण्ड खण्डहरूमा चाहिँ काम भएको थिएन र अहिले सो काम कस्तो भएको छ त्यो हेर्दै हामी अगाडि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी गोन्द्राङ भरतपुरमा छौँ र हामी देख्न सक्छौँ यो गोन्द्राङ पुल्चोक सडक खण्ड दुवै साइडमा चाहिँ सर्भिस लेन पनि छ र यता मजाको 6 लेनको बाटो पनि बनेको छ र दुईतर्फी एक्सप्रेसवे र साइड साइडमा सर्भिस लेनले विशाल देखिएको छ यो गोन्द्राङ पुल्चोक सडक। र यो महेन्द्र राजमार्गको अंश पनि हो र भविष्यको यो एसियन हाइवे अन्तर्गत इन्डिया, नेपाल, बङ्गलादेश हुँदै जाने यो धेरै देश हुँदै जाने यो राजमार्ग पनि हो। र सोही भएर पनि अहिले सम्पूर्ण खण्डमा चाहिँ महेन्द्र राजमार्गको विस्तारको काम भइरहेको छ। र अहिले काँक्रेभिट्टाबाट लौकैमा पनि वन फडानी गर्ने, रुख काट्ने काम भइरहेको छ। र गोन्द्राङ पुल्चोक त भइहाल्यो, अनि उता नारायणघाट बुटवल सडक पनि अहिले काम अघि बढी नै रहेको छ। र उता बुटवलदेखि गोरुसिङ्गे चनौटाको पनि ठेक्का लागेको भन्ने समाचार आएको छ। र उता ढल्केबर पत्लैयाको पनि अब छिट्टै ठेक्का लाग्ने भनेर भनिएको छ। र उता कमला कञ्चनपुरको भने लगभग 52% जति काम सम्पन्न भइसकेको छ। र बिस्तारै बिस्तारै यो महेन्द्र राजमार्गको खण्ड मेचीदेखि महाकाली सबैमा चाहिँ यसरी यो 8 लेनका, 6 लेनका र 4 लेनका सडक बनाइनेछन्। 8 लेन चाहिँ बजार क्षेत्रमा, जङ्गल क्षेत्रमा चाहिँ 4 लेन, त्यही हिसाबले चाहिँ अगाडि यो प्रोजेक्टलाई बढाइँदैछ। र सोही क्रममा विभिन्न प्याकेजेसहरूमा ठेक्का लागिसकेको छ, कतिपयमा लाग्न बाँकी नै छ। र स्पेसली पश्चिमतिर भने अझै काम भएको छैन। र पश्चिमतिर भन्नुपर्दा उता नेपालगञ्जदेखि महेन्द्रनगरसम्मको अहिले खासै समाचार पनि आएको छैन र कहिले त्यो सडक खण्ड विस्तार हुने हो त्यो पनि अहिले हामीलाई थाहा छैन। र मुख्यतः यो पूर्वदेखि यो मध्य नेपाल हुँदै पश्चिम बुटवलसम्म त बन्ने नै भयो र बुटवलबाट गोरुसिङ्गेसम्म पनि अब बन्ने नै हल्ला छ। र गोरुसिङ्गेबाट उता माथि भने अहिले तत्कालै कुनै पनि समाचारहरू आएका छैनन्। र सोही भन्दा भन्दै अहिले हामी हाकिम चोक आइसकेका छौँ, पारस बस पार्क कटेर। र हाकिम चोक र पारस बस पार्क क्षेत्रमा सम्पूर्ण काम सम्पन्न भइसकेको हामीले देख्यौँ र कतै पनि छिटफुट काम पनि बाँकी रहेको छैन र सम्पूर्ण काम सिद्धिसकेको अवस्था छ। तर बिचमा मिडियनलाई सिँगार्ने, खनजोत गर्ने भने आदि केही पनि गरिएको छैन। र अहिले हामी देख्दैछौँ यो बिजुलीका पोलहरूको लागि चाहिँ अहिले यो पाइप, यो खम्बाहरू गाड्ने चाहिँ काम अघि बढिरहेको छ। र अब भरतपुर महानगरपालिकाले यो सबै गोन्द्राङ पुल्चोक सडक खण्डमा इलेक्ट्रिक स्मार्ट बत्तीहरू चाहिँ इन्स्टल गर्न लागेको छ। र सोही क्रममा हामीले यी सबै पोलहरू चाहिँ उहीँ गोन्द्राङबाट हेर्दै आएका थियौँ र यसरी मजाले चाहिँ यहाँ पोलहरू गाडिसकेको अवस्था छ। र हामी देख्दैछौँ बायाँ साइडमा भरतपुर एयरपोर्टलाई र भरतपुर एयरपोर्ट पनि अब छिट्टै विस्तार हुने क्रममा छ। रनवेलाई अलिकति बढाइँदैछ भने उता आर्मीको जग्गा लिएर कामलाई चाहिँ अघि बढाउन खोजिएको छ भने नयाँ टर्मिनल पनि बन्ने भएको छ अब। र यसरी भरतपुर महानगरपालिका क्षेत्रहरूमा चाहिँ विकासका लहरहरू छाएका छन्। पहिलाका साँघुरा बजारहरू अहिले फराकिला भएका छन्, जनघनत्व बढेको बढै छ र भरतपुर सेन्टरबाट पनि भित्रभित्र गाउँहरूमा पनि विकास भएका छन्। बत्ती, सडक, खानेपानीको राम्रो व्यवस्था गरिएको छ। यस्ता व्यवस्थाहरू हेर्दा त काठमाडौँभन्दा पनि अझै विकसित हो जस्तो लाग्दछ मलाई भरतपुर। र अहिले हामी 24 कोठी चोकमा आएका छौँ र 24 कोठी चोकमा चाहिँ अहिले यो घुमाउरो बनाइएको थियो र अहिले यो घुमाउरो बनाएर त्यसलाई चाहिँ सडकले जोडिएको छ र यसरी वरिपरि चाहिँ अलि हाइटमा चाहिँ बनाइएको छ यो घुमाउरो। र 24 कोठीबाट अब क्याम्पस गेट जाँदातर्फको दृश्य यस्तो छ। यहाँ पनि अब पहिला कालोपत्रे गरिसकिएको छ र अब फिनिसिङ कालोपत्रे गर्न बाँकी होला सायद। र हामी हेर्दैछौँ यसरी बजार एरियामा आइपुग्दा नै सडक भने फराकिलो नै छ र भविष्यमा हामी यस सडक खण्डको समय अनुकूल अपडेट प्रसारण गरि नै रहनेछौँ र विगत 4-5 वर्षदेखि हामीले यो सडक खण्डको अपडेट दिइरहेका छौँ र अहिले सम्पन्न हुने भन्ने स्थितिमा आइपुगेको छ र सम्पन्न नहुन्जेलसम्म, लेन मार्किङ नहुन्जेलसम्म, इलेक्ट्रिक बत्तीहरू नहालिन्जेलसम्म, सबै यो हरियाली कायम नगरिन्जेलसम्म हाम्रो अपडेट जारी नै रहनेछ। तसर्थ अहिलेसम्म पनि देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।